अरे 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 मेरो भाइ,
यो त गुराँस प्रजातिको हो, यो पोटलिङ्गा भन्छ। यो गुराँस प्रजाति।
पोटली के रेड पाण्डालाई हुन्छ यसले?
हजुर।
नमस्ते, यतिखेर हामी इलामको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 5 को जौबारीमा छौँ। जौबारीमा चाहिँ केही क्षण अगाडिदेखि चाहिँ पानी सुरु भएको छ र छार्की पनि सुरु भएको छ। यहाँ असिना पर्न सुरु गरेको छ। चिसो भएको छ अहिले, चिसो मौसममा अझ पानी र छार्की परेपछि यहाँनिर एकदम चिसो सुरु भएको छ। अब
परसम्म 30वटा जति छ गोठ।
यो अध्ययन टोली चाहिँ काठमाडौँबाट मन्त्रालयहरूका सचिव स्तरीय टोली आएको छ र चाहिँ विभिन्न मन्त्रालयको यसमा चाहिँ संलग्न छ। कृषि, पर्यटन, वन, भूसंरक्षण सबैको चाहिँ प्रतिनिधित्व भएर आएको छ। यो चाहिँ अहिले आलु विकास र नार्कले जुन जमिनहरू प्रयोग गरिरहेछ तीदेखि बाहेकका जमिनहरूमा चाहिँ वृक्षारोपण गरेर रेड पान्डाको कोरिडोर भन्नाले बाटो अथवा उनीहरूको कनेक्टिभिटी गर्ने हिँड्ने मुभमेन्ट हिँड्ने बाटोमा चाहिँ निर्माण गर्न सकिन्छ कि भनेर अहिले चाहिँ प्रारम्भिक अध्ययन टोली यहाँ आएको छ।
निजी तथा अन्य जग्गाहरू जुन चाहिँ वन छैन त्यसलाई चाहिँ वन विकास गरेर रेड पान्डाको वासस्थान विस्तार र त्यो जुन टुक्रिएको वासस्थान हुन्छ त्यसलाई एउटा कनेक्टिभिटी मतलब जोडेर ल्यान्डस्केप भूप्रकृति स्केलमा संरक्षण होस् भन्ने हिसाबले अहिले चाहिँ यो कृषि ज्ञान केन्द्र र नार्कले प्रयोग गरिरहेको नार्कको चाहिँ अधीनमा चाहिँ उहाँहरूको भएका उसमा रहेको र तर प्रयोग नभइसकेको जुन खाली जग्गाहरू छ त्यसलाई यसमा वनमा चाहिँ प्रयोग चाहिँ विकास गरेर त्यसमा राष्ट्र रेड पान्डाको वासस्थान संरक्षण विकास र त्यसको चाहिँ वातावरणीय सेवाहरूको विकास गर्नको लागि कति चाहिँ उपयुक्त छ, प्राविधिक दृष्टिले उपयुक्त छ कि छैन, यहाँ स्थानीय तह सरकारवालाहरूको चाहिँ राय सुझाव के छ भन्ने विषयमा हामीले एउटा प्राविधिक अध्ययन टोली चाहिँ यो वन तथा वातावरण मन्त्रालयले गठन गरेको थियो। यसमा हामी वन तथा भूषण विभाग, राष्ट्रिय निकुञ्ज विभाग, कृषि प्रदेशको चाहिँ वन वातावरण हेर्ने मन्त्रालय, यहाँ कृषि ज्ञान केन्द्र र सबै सरकारवालाहरूको रेड पान्डा नेटवर्क जुन संस्थाले यहाँ सहयोग गरिरहेको छ सबैको चाहिँ एउटा सम्मिलित एउटा कार्यदल गठन भएको थियो र त्यसैको सन्दर्भमा हामी यो स्थलगत अध्ययन पनि गर्ने र सरकारवालासँग छलफल गरेर यो जग्गा चाहिँ यो चाहिँ उपयुक्त छ कि छैन अथवा त्यहाँको स्थानीय आर्थिक सामाजिक हिसाबले यसलाई वन विकास गर्न चाहिँ उपयुक्त छ कि छैन, छ भने चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न आएको हो। र यसै सन्दर्भमा हामीले हिजो दुईवटै पालिकाका अध्यक्षज्यू लगायत अन्य सरकारवालासँग छलफल गरियो। रेड पान्डाको चाहिँ चोरी सिकारी घटेको चाहिँ आँकडा देख्न सकिन्छ र त्यसले गर्दा जुन अहिले सचेतना पनि आएको छ र जुन अहिले त्यो हामीले प्रयास गरिरहेका छौँ त्यसले गर्दा आगामी दिनमा चाहिँ रेड पान्डाको संरक्षणमा राम्रो टेवा पुग्छ भन्ने चाहिँ अहिलेको जुन त्यो प्रगति देखिएको छ त्यो चाहिँ सन्तोषजनक छ।
हाम्रो प्राइम फोकस चाहिँ नि हेबिटेट रेस्टोरेसन गर्ने अथवा वासस्थानलाई चाहिँ नि खण्डीकरण हुनुबाट जोगाउने र लामो गोल, लङ टर्म गोल चाहिँ के हो भन्दाखेरि दुईटा संरक्षण क्षेत्रहरू जोड्ने। नेपालको तर्फबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र जुन रेड पान्डाको हेबिटेट हो र इन्डियाको तर्फबाट सिङ्गलिला नेसनल पार्क, यो बिचको भागमा चाहिँ PIT corridor भन्छौँ, पाँचथर इलाम ताप्लेजुङ कोरिडोर। यो बिचको जङ्गललाई रेड पान्डाको वासस्थानलाई खण्डीकरण हुनुबाट जोगाएर र यसको वासस्थानलाई चाहिँ नि रेस्टोर गर्ने मुख्य कारण। हामीले सानैदेखि बालबच्चालाई चाहिँ नि शिक्षा, रेड पान्डा सम्बन्धी स्कुल शिक्षा, त्यसपछि प्रायः हामी सामुदायिक वनमा काम गर्छौँ। लगभग 100वटा सामुदायिक वनको पदाधिकारीहरूलाई चाहिँ क्षमता अभिवृद्धिको कामहरू गरिरहेका छौँ। बच्चाहरूलाई स्कलरसिप दिएका छौँ। वन जङ्गलबाट यो दाउरा प्रयोग, काठ दाउरा प्रयोगबाट हुने क्षति जोगाउन चाहिँ हामीले मेट्रोको इम्प्रुभ स्टोभ, जसबाट पानी पनि तात्ने, विभिन्न ठाउँमा चाहिँ वितरण गरेको छौँ। र सबभन्दा मुख्य कुरो के छ भन्दाखेरि हामीले प्रत्येक जुन समुदायमा काम गर्छौँ त्यो क्षेत्रको चाहिँ वन अभिभावक हामीले ल्याएका छौँ। हामीसँग अहिले करिब 140भन्दा बढी वन अभिभावकहरू छ। उहाँहरू चाहिँ रेड पान्डाको नियमित अनुगमन गर्ने, चोरी सिकारीहरूलाई चाहिँ नियन्त्रण गर्ने र गभर्मेन्टको अफिसियलहरूसँग र जनतासँग एउटा चाहिँ ब्रिजको काम गरिरहेको छ। जुन प्रयोगविहीन भएको जग्गामा हामीले चाहिँ प्लान्टेसन गर्न पाऊँ, जसले गर्दाखेरि चाहिँ रेड पान्डाको सङ्ख्या, रेड पान्डालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई सुलभ हुने किसिमले चाहिँ यो करिडोर मेन्टेन गर्नलाई अहिले हामी चाहिँ यहाँ सबै स्टेक होल्डरहरूसँग सरसल्लाह गर्ने र कसरी गर्न सकिन्छ भनेर कुरा गरिरहेको छौँ।
सर, अहिले ठ्याक्कै रेड पान्डाको सङ्ख्या चाहिँ कति छ इलाम पाँचथर ताप्लेजुङमा?
इलाम 5 थर ताप्लेजुङमा काउन्ट गरेछ। नेपालको सन्दर्भमा चाहिँ 500देखि 1000को रेन्जमा होला भन्ने, किनभने हामीले
सन् 2013मा गणना भएको रहेछ, त्यो पछाडि गणना भएको छैन नि, होइन कि भयो?
त्यसपछि गणना भएको छैन। त्यसको आकलन चाहिँ नि त्यस्तै 500देखि 1000 भनेको छ।
कारण किन रोकियो सर? हजुर।
अलिकति सुन्दर र अति दुर्लभ प्राणी भएकोले मान्छेहरू जो कोही पनि देख्न मन पराउँछ। विशेष गरेर विदेशी यो चिडियाखानाहरूमा, जूहरूमा चाहिँ रेड पान्डाको प्रदर्शन हुन्छ। कति नेपालबाट लगेको, कति इन्डियाबाट, कति चाइनाबाट लगेर चाहिँ उनीहरूले ब्रिड गराएर त्यही नै एक्जिबिसन गर्छ र त्यसले गर्दाखेरि विदेशी पर्यटकहरूलाई वास्तविक रूपमा यिनीहरू यसकै वासस्थानमा हेर्न पाए कति रमाइलो होला भन्ने हिसाबले वार्षिक हामी कहाँ चाहिँ 8देखि 9-10 ग्रुप चाहिँ पर्यटकहरू घुम्न आउँछ। प्रायः जसो जूको मान्छेहरू सिक्नलाई आफ्नै यो वासस्थानमा चाहिँ के गर्दो रहेछ भनेर त्यो बुझ्नलाई चाहिँ एकदम इन्ट्रेस्टेड छ। र अहिले भर्खरै हामीले यो ताप्लेजुङमा हिमालयन हार्भेस्ट सेन्टर भनेर आउटडोर एजुकेसन सेन्टर पनि खोलेका छौँ, जसमा चाहिँ विद्यार्थीहरूलाई रेड पान्डा सम्बन्धी पढाउने, त्यहीँ 5-7 दिन चाहिँ भनौँ न त्यहीँ राखेर बस्ने खाने त्यहीँ गरेर अनि विविध किसिमको शिक्षा, वन जङ्गल सम्बन्धी, खानेकुरा सम्बन्धी, फलफुल सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गराउनको लागि चाहिँ त्यो सेन्टर खोलेको छ।